देश चिनाउने अभियान। मनाङ जिल्लाको नासो गाउँपालिका वडा नम्बर 8 मा अवस्थित ताचै गाउँ पुग्ने जो कोहीको पनि पहिलो अभिव्यक्ति हुन्छ, आहा कस्तो सुन्दर गाउँ। समुद्री सतहबाट करिब 2300 मिटरको उचाइमा रहेको ताचै गाउँबाट देखिने हिमाल, वनजंगल, खोला र छहराले मनलाई प्रफुल्लित र आनन्दित बनाउँछ। प्राकृतिक र सांस्कृतिक विविधताले ताचै गाउँलाई सुन्दर बनाएको छ। गुरुङ, घले, थकाली, विष्ट, लामा र दलित समुदाय मिलेर बसेको यो गाउँमा 63 घरधुरी छन् भने करिब 450 जनसङ्ख्या रहेको छ। प्रशस्त पर्यटकीय सम्भावना रहेको यो गाउँबाट यस वरिपरिका अन्य 8वटा छिमेकी गाउँहरू तिमाङ, दानाक्यु, बगरछाप, घेलानचोक, ओडार, नाचे, थोचे र धारापानी देख्न सकिन्छ। तमु गुरुङ भाषामा तास भनिने यो गाउँ पछि अपभ्रंश भई ताचै रहन गएको यहाँका स्थानीयवासीको भनाइ छ।
हामी गादी बम्बुबाट फर्किया रहेछ क्या। गावलबाट चाहिँ अब हामी चाहिँ तीन भाइमा चाहिँ एक भाइ चाहिँ माथि बस्यो, अनि माइला र चाहिँ कान्छा हामी चाहिँ तल झरेछ। तल अब बेसी झर्छौँ भनेर चाहिँ तिन अब छुटिने क्रममा चाहिँ हामी चाहिँ दुई भाइ चाहिँ तल झरेछ। गादी बम्बुसम्म पुगेपछि अर्को कान्छा चाहिँ त्यहीँबाट चाहिँ तल गयो। हामी चाहिँ लो पछि चाहिँ त्यहाँ लो फिर्ता आउनु, तपाईँहरू बसिदिनु पऱ्यो, सञ्चालन गरिदिनु पऱ्यो यहाँ गाउँमा भनेर चाहिँ गादी बम्बुबाट फर्किया रहेछ। फर्किँदाखेरि हामी चाहिँ अब फर्कनलाई चाहिँ के ताखबा भनेर भन्छ, फर्किनलाई तासा भनेर भन्यो। त्यहाँ तासा भन्दा भन्दै अहिले चाहिँ अब त्यो लेख्ने क्रममा चाहिँ अहिले त छेत्री बाहुन यताउता उनीहरूले लेख्दाखेरि तासा भन्नु त अलिक गाह्रो, उनीहरूले लेख्न गाह्रो भयो क्या, ताचै भनेर भनिदियो।
पर्यटनको प्रचुर सम्भावना रहेको ताचै गाउँ लमजुङको सदरमुकाम बेसी सहरबाट करिब 60 किलोमिटरको दूरीमा रहेको छ। मनाङ घुम्न आउने पर्यटकहरू नासो गाउँपालिकाको वडा नम्बर 9 बगरछाप झरेर सहायक बाटो दाहिने लागेर आधा घण्टाको पैदल वा गाडीमा 15 मिनेट उकालो लागेपछि यो रमणीय गाउँमा पुग्न सकिन्छ। एक रात यहाँको प्राकृतिक र सांस्कृतिक सुन्दरताको भरपूर मनोरञ्जन लिएर आफ्नो यात्रा पुनः सुरु गर्न सकिन्छ। पर्यटन मार्फत आर्थिक समृद्धिको आकांक्षा राखेको ताचै गाउँमा पाहुनाहरूलाई सजिलो होस् भनेर घरबास सञ्चालनमा ल्याइएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरी गाउँको पर्यटन प्रवर्धन गर्नका लागि स्थानीयवासी जुटेका छन्। विक्रम सम्वत 2075 सालमा ताचै होमस्टे दर्ता गरी घरबास सञ्चालनको तयारी अघि बढिरहँदा कोरोना कहर र 2077 सालमा गएको बाढी र पहिरोले गाउँको विकासमा ठूलो क्षति पुर्याएको बताइन्छ। बाढी पहिरोले पर्यटनका लागि तयार गरिएका संरचनाहरू पूर्ण रूपमा क्षति भए। शून्यदेखि फेरि बिस्तारै लयमा फर्किँदैछन् ताचैवासी।
एक दुई वर्ष त हाम्रो यसलाई चाहिँ कसरी सञ्चालन गर्ने, के गर्ने भन्ने त्यसमै हामी चाहिँ ध्यान त्यसमै गइयो। अब विभिन्न ठाउँहरूको भिजिट गर्ने, अनि तपाईँको चाहिँ होमस्टेहरूको ठाउँमा गएर चाहिँ अब भिजिट गरेर आउने, के गर्ने भन्ने हिसाबमा, अनि पछि स्ट्रक्चरहरू बनाउने, तपाईँको चाहिँ स्पटहरू बनाउने, त्यसैमा चाहिँ हामी ध्यान केन्द्रित भयो। र त्यसै गर्दा गर्दै चाहिँ अब पछि चाहिँ के अरे बिचमा चाहिँ अब कोभिड-19 को कारणले गर्दाखेरि र बाढी पहिरोले गर्दाखेरि यो तहस नहस बनाएर यो चाहिँ ठप्पै भयो। यहाँ चाहिँ बाटो चाहिँ अवरुद्ध बनाइदियो। हाम्रो यहाँको चाहिँ ताचै गाउँ चाहिँ जुन यो एकदम शून्यमा झारिदियो। यो शून्यदेखि फेरि हामी चाहिँ अगाडि बढाउने हामी चाहिँ प्रयासमा छौँ।
63 घरमध्ये 26 घरमा घरबासको सञ्चालन गरिएको छ र घरबास प्राय महिलाहरूले सञ्चालन गर्छन्। पाहुना आउँदा सबै होमस्टे सञ्चालक आमाहरू स्वागतका लागि उभिन्छन्। फूलको माला, सेतो अक्षताको टीका लगाइदिएर पुसैमा राखिएको रक्सी चखाएर स्वागत गर्छन्। करिब 150 देखि 200 जना पाहुनाका लागि होमस्टेमा बासको व्यवस्था गर्न सकिन्छ। यहाँ आउने पाहुनाको मनोरञ्जनका लागि साँझमा कृष्ण चरित्र, आमा समूहको नाच, युवा क्लबको नाच देखाइन्छ। यो गाउँ घुम्न आउन आन्तरिक पर्यटकहरू बढी आउने गरेका छन्।
150 देखि 200 सम्म चाहिँ हामीले चाहिँ त्यो 26 घरधुरीमा चाहिँ हामीले राख्न सक्छौँ र त्योभन्दा बढी भयो भने पनि हामीले चाहिँ अरू म्यानेजमेन्ट गराएर पनि के अरे पाहुनाहरूलाई चाहिँ राख्न सक्छौँ हामीले। हाम्रो पुरानो कृष्ण चरित्र भन्ने जुन नृत्य छ त्योबाट हामी चाहिँ अब पाहुनाले चाहिँ अब चाहेको खण्डमा त्यो हामी देखाउँछौँ र त्यस्तै हाम्रो आमा समूहको नृत्यहरू चाहिँ के अरे देखाउँछौँ उहाँहरूलाई, युवा क्लबहरूको नृत्य पनि देखाउँछौँ।
पाहुनाहरूले यहाँको उत्पादनबाट बनेको खानाका विभिन्न परिकारहरू, लोकल कुखुराको मासु, पिउन चाहनेहरूलाई उवा, गहुँ, कोदो, स्याउको लोकल रक्सी, रेनबो ट्राउट माछाको परिकारको स्वाद लिन पाउँछन्।
प्रायः हाम्रो चाहिँ अर्ग्यानिक खानाबाटै अब पाहुनालाई चाहिँ स्वागत गर्ने हाम्रो लक्ष्य हो र यहाँ चाहिँ अब मुख्य चाहिँ उत्पादन भनेको नि मकै, आलु, अनि पछि गहुँ, करु, उवा हैन, अनि सिमी, कोलो भयो, फर्सी, काँक्रो र अरू चाहिँ अब तरकारीहरू पनि सबै हुन्छ र त्यसैबाट जुन एउटा बनेको परिकारबाटै हामीले चाहिँ पाहुनालाई चाहिँ स्वागत सत्कार गर्छौँ। लोकल कुखुराहरूको मासु, त्यो लोकल रक्सीहरू खुवाउँछौँ उहाँहरूलाई र त्यो पनि हामीले चाहिँ अब यहाँ ट्राउट माछा पनि त्यो पनि हामी खुवाउँछौँ।
गाउँमा आएका पाहुनाहरूलाई होमस्टेहरूमा बाँडेर राखिन्छ। खाना पनि सल्लाह गरेर एकै खाले दिइन्छ।
26 घरमा दुई दुईजना कति हुन्छ, दुईजना हुन्छ, तिनजना हुन्छ कि चारजना हुन्छ, बाँडेर राख्छ। आउने बेलामा अब फुलमाला लगायो, खदा लगायो, त्यहाँदेखि झोरीमा कति कतिजना छ, चारजना पाँचजना बाँडेर राख्छ। त्यहाँदेखि सल्लाह गरेर मासु दिए भने सबै मासु मिलाएर दिने, दाल भातै दिए भने सबै दाल भातै दिने। अब गाउँमा जे पाछ सागहरू, गुन्द्रुकहरू, च्याउहरू तरकारी बनाएर आफ्नो गाउँमा भएको, बारीमा भएको लोकल पिठोहरू, सिस्नोहरू, च्याउहरू बनाएर दिन्छ।
ताचैका आमा समूह सामाजिक कार्यहरूमा निकै सक्रिय छ। विक्रम सम्वत 2050 सालमा गठन भएको ताचै आमा समूहले विभिन्न कार्यक्रमहरू मार्फत अर्थ सङ्कलन गरेर सामाजिक कार्यमा खर्च गर्छन्।
आमा समूहको आम्दानीको स्रोत भनेको विशेष गरी गाउँमा हुने विवाह, नेता वा प्रतिष्ठित व्यक्तिहरू आउँदा नाचगान वा सांस्कृतिक कार्यक्रमबाट उठ्ने रकम हो भने समय समयमा गाउँपालिकाले गर्ने सहयोग पनि हो। यसरी संकलन गरेको रकम गाउँकै सामाजिक कार्यमा खर्च गर्ने गरिन्छ। आमा समूहले चौतारा, मन्दिर, भवन, शौचालय, भान्साघर आदि निर्माण गरेका छन्।
बिहा गरे भने बिहाको कार्यक्रममा नाच्यो, त्यहाँको आम्दानी, नेताहरू ठुलो मान्छे आउने बेलामा स्वागत गर्छ। आमा समूहले स्वागत गर्ने बेलामा त्यहाँ पनि पैसा दिन्छ, त्यो पनि जम्मा गर्यो। अब भवन बनायो, ऊ तिल्चे जाने बाटोमा एउटा चौतारा, यो नाक्सु बाटोमा एउटा चौतारा, उता योम्दा जाने बाटोमा एउटा चौतारा, माथिको मन्दिर भयो, स्कुलको मन्दिर, स्कुलमा ऊ टोयलेट बनाएको छ, आमा समूहको किचन बनाएको छ।
स्थानीय सरकारको पहलमा भएका विभिन्न सचेतना र सिपमूलक तालिमहरूले महिलाहरूको क्षमता अभिवृद्धिमा सहयोग पुगेको छ।
स्थानीय सरकार आएपछि महिलाहरू पहिला पछाडि थियो, आजभोलि अलि बुझिसकेको छ अनि तालिमहरू नि लिन पाएछन्। पालिकाले अब महिलाहरूको क्षमता विपणनको लागि नै छुटाउनुहुन्छ अनि सिलाइ कटिङको तालिम नि त्यो नि गाउँपालिकाबाट नै छुटाएको हो। अझै फेरि तालिमहरू लिनु पाए हुन्थ्यो जस्तो लाग्छ।
ताचै गाउँका महिलाहरू होमस्टे सञ्चालन गरेर, राडी पाखी बुनेर तथा अन्य कृषि उत्पादनहरूबाट आम्दानी गरेर केही हदसम्म आर्थिक रूपमा सबल पनि भएका छन्।
सक्षम त मलाई आर्थिक रूपमा सक्षम त छ जस्तो लाग्छ। जस्तै होमस्टे सञ्चालन गरेर मात्रै नभइकन यहाँका आमाहरू चाहिँ राडी पाखी बुनेर थुप्रै यस्ता कार्यहरू गरेर चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको लागि चाहिँ आर्थिक रूपमा चाहिँ राम्रो भइरहेछ जस्तो चाहिँ मलाई लाग्छ। खेतीपाती पनि गर्नुहुन्छ यहाँको आमाहरू चाहिँ।
ताचै गाउँको प्रमुख पर्यटकीय स्थानहरू गाउँको सिरानीको रूपमा रहेको थोङ्ग्रोप्ली झरना, सिन्कु छहरा, सातकन्या देवी मन्दिर, विभिन्न रङका गुराँस फुल्ने वनजङ्गल, डाँडाकाँडा हुन् भने अन्नपूर्णको केही भाग, लमजुङ हिमाल, पूर्वमा मनास्लु हिमाल यहाँबाट देखिने हिमालहरू हुन्। त्यसैगरी परापूर्वकालदेखि गरिँदै आएको टोँ पूजा पर्यटकहरूलाई आकर्षित गर्ने सांस्कृतिक पर्व हो। कृषियोग्य जमिन भएको ताचै गाउँ मनाङको अन्न भण्डारको रूपमा पनि परिचित छ। यहाँको मुख्य उत्पादनहरू मकै, आलु, करु, गहुँ, सिमी, फापर आदि हुन्। भौगोलिक बनावटका कारण र ताचै गाउँ आउने वैकल्पिक बाटोको अभावले गर्दा पर्यटकलाई केही असहज भएकोले नाचेदेखि तामराङ, तिल्चे, ताचै, घुजुम, नम्के हुँदै निस्कने वैकल्पिक बाटोको अवधारणा पनि अघि सारिएको छ।
पर्यटकको लागि आकर्षित गर्न लायकको जुन सम्भावनै सम्भावना भएको चाहिँ अब ठाउँ हो यो। तर चाहिँ यसमा एकदम भौगोलिक विविधताले गर्दाखेरि र जुन यो जुन पर्यटकको लागि चाहिँ आउनलाई वैकल्पिक पदमार्गहरूको जुन अभावले गर्दाखेरि चाहिँ यहाँ जुन यो पर्यटन क्षेत्रलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन चाहिँ खोजिरहेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ अब पर्यटक आउन अलिक मुस्किल भइरहेको अवस्था छ र त्यसमा हामी चाहिँ एकदम जोडतोडको साथ चाहिँ हामी सम्पूर्ण वडावासी लगायत हामी सम्पूर्ण ताचै होमस्टेका चाहिँ के अरे टिम चाहिँ यसमा लागिरहेका छौँ। र यसमा हामीले जुन यो नाचैदेखि वडा नम्बर 2 जुन नासोङ गाउँपालिका पर्दछ, जो नाचै गाउँदेखि लिएर उता तामराङ, तामराङबाट तिल्चे, तिल्चेबाट यो ताचै, ताचैबाट जुन यो माथि लेकमा जुन यो घोजुम्रो, घोजुम्रोदेखि नम्गे हुँदै यसरी निस्किने बाटो जुन एउटा वैकल्पिक पदमार्गको रूपमा हामीले चाहिँ अवधारणा हामीले बनाएका छौँ। यसलाई चाहिँ अब पर्यटकको चाहिँ गन्तव्य स्थल चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुराहरूमा पनि धेरै हामी बिचमा चाहिँ छलफल चाहिँ भइरहेको अवस्था छ।
ताचै गाउँलाई पर्यटकीय गन्तव्य बनाउनको लागि होमस्टेलाई अझ व्यवस्थित गर्दै सबै स्थानीय एकजुट भएर प्रचार प्रसारमा जोड दिने, पर्यटकीय गन्तव्यहरूको पहिचान गर्दै थप व्यवस्थित गरिनुपर्ने, पर्यटकका लागि सहज वैकल्पिक पदमार्गको पहिचान र निर्माण गर्नुपर्ने विषयहरूलाई प्राथमिकता दिँदै स्थानीय र प्रदेश सरकारबाट संरचना निर्माणका लागि बजेटको व्यवस्था भएमा ताचै गाउँको पर्यटन प्रवर्धनमा थप सहयोग पुग्ने बताउँछन् वडा अध्यक्ष याद घले।
समग्र रूपमा भन्नुपर्दा यो ताचै गाउँको होमस्टेलाई चाहिँ अब प्रमोट गर्नको लागि, यसलाई चाहिँ थप अब अझ चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हाम्रो यहाँ चाहिँ गाउँमा चाहिँ जुन यो स्थापना भएको जुन सञ्चालकहरूको चाहिँ अब बिचमा चाहिँ एकदम मेजोरिटी भएर चाहिँ कसरी चाहिँ पाहुनालाई आकर्षित गर्न सकिन्छ र कसरी चाहिँ पाहुनालाई चाहिँ यहाँ भित्र्याउन सकिन्छ भन्ने किसिमको चाहिँ विभिन्न किसिमको जुन एउटा प्रचार प्रसारमा चाहिँ अलिकति चाहिँ जोड दिनुपर्ने आवश्यक देखिन्छ। र यहाँ चाहिँ भएको जुन एउटा के अरे हामीले चाहिँ गर्न लागेको पर्यटकहरूलाई चाहिँ आकर्षित गर्न लागेको जुन ठाउँहरू चाहिँ हामीले चाहिँ पहिचान गरेर त्यसमा चाहिँ हामीले थप जुन एउटा भिजिट गर्न सकिने त्यस्तो ठाउँहरू चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ। र त्यस्तै गरिकन अब जुन यो वैकल्पिक पदमार्गहरू पनि बनाउनु पर्ने अवस्था छ। गाउँपालिकाबाट, प्रदेश सरकारबाट चाहिँ जुन यो स्ट्रक्चरहरू बनाउनको लागि, जो भ्यू स्पटहरू बनाउनको लागि चाहिँ अनुदानहरू चाहिँ आइदिएको खण्डमा प्रवर्धनको लागि चाहिँ त्यसले अलि थप सहयोग पुग्छ कि भन्ने हाम्रो चाहिँ आशा त्यसमा रहेको छ।
आँखा नथाकुन्जेल प्राकृतिक सौन्दर्यको अवलोकन गर्न, स्थानीय उत्पादनबाट बनेका विभिन्न परिकारहरूको स्वाद लिन, विविध सांस्कृतिक अवयवहरूको मनोरञ्जन लिन र ताचैवासीको न्यानो आतिथ्यताको अनुभव गर्न एकपटक ताचै गाउँ पुग्ने कि?